दसैँ आयो रुन मन लाउने, घर गाउँको किन हो याद आउने। के दसैँ मनाउ र रिनाइ रिनाको, मेरो त भर छैन आउने दिनको।
नमस्कार दर्शकवृन्द साथीहरू, आज हाम्रा माझ हुनुहुन्छ चर्चित भाइरल लोकदोहोरीको स्वर पनि उस्तै र कला गला हुनुभएका, एकदमै बेङ्गलोरमा धेरै सालदेखि बस्दै आउनुभएको छ र उहाँ धेरै सङ्घ संस्थामा गएर गाउने, स्टेजहरू चढेर भाइरल हुनुहुन्छ। उहाँसँग हामी थोरै आज कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम त उहाँको हामी परिचयतर्फ जान्छौँ। हजुर।
नमस्ते, म निर्मला केसी भनेर कतिजनाले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। चिन्नुभएकालाई ठिकै छ, नचिन्नुभएकालाई मेरो परिचय निर्मला केसी, हाल अहिले बेङ्गलोर, घर चाहिँ मेरो गुल्मी भन्दै अब आज हामी पिकनिकमा थियौँ। हामी यो अवसर पारेर सानो केही आफ्नो प्रस्तुति ट्राई गरौँ, राखौँ भन्ने एउटा मौका दिनुभएको छ। धन्यवाद।
हजुर, हजुरलाई। हजुरलाई एकदमै स्वागत छ। A1 Bangalore खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्द साथीहरूलाई हेरेर माया साथ सपोर्ट गरिदिनु होला र उहाँलाई नचिन्ने जतिले उहाँको नाम चाहिँ निर्मला केसी छ। उहाँको स्वर एकदमै जादुमय छ र उहाँको स्वर हामी एकैछिनमा उहाँसँग थोरै गीत गाउनका लागि आग्रह गर्न चाहन्छौँ।
ल, कस्तो लाग्छ? सल्लाह सुझाव दिनु होला, जस्ताको तस्तै है, म गाउने कोसिस गर्छु। भेट भयो दसैँको पर्व भनेर गाउँदैछु म आज खुसी बनेर। भेट भयो दसैँको पर्व भनेर गाउँदैछु म आज खुसी बनेर। सोल्टी बजारमा भेटियो सानदाजु, सोल्टी बजारमा माया बस्यो क्यार्नी हो एकै नजरमा।
मन पर्यो दर्शकवृन्द साथीहरू, यो स्वर तपाईँहरूले सुन्नुभएको होला पक्कै पनि। यो आवाज एकदमै मिठो सुरिलो आवाज छ। तपाईँहरूले उहाँ निर्मला केसी फेसबुक निर्मला देवी पेज छ, उहाँलाई फलो गरेर उहाँसँग जोडिन सक्नुहुन्छ र उहाँको गीतहरू धेरै लाइभहरूमा बसेर उहाँले मनोरञ्जन पनि दिनुहुन्छ। तपाईँहरू पनि उहाँसँग प्रत्यक्ष लाइभ जोडिएर गीतहरू गाउन सक्नुहुन्छ। फेरि पनि उहाँसँग एउटा अर्को दोहोरी।
15 साल भो परदेशमा आएको, परदेशमा आएको, गाउँघरको कति याद आएको।
एकदमै धेरै धेरै धन्यवाद छ हजुरलाई।